ओम श्रीमन्नारायण। षष्ठ अध्यायको
31औं श्लोक।
कति आज
31औं श्लोक।
31औं श्लोकसम्म है। नारदजीलाई भगवान ब्रह्माजी भगवानका विभूतिहरूको ऐश्वर्यहरूको वर्णन गर्नुभयो। नारायणे भगवती तदिदं विश्वमाहितं गृहीतमायोर्गुणः सर्वगादावगुणः स्वतः। परमात्माको स्वाभाविक आफ्नो वास्तविक रूप भनेको गुणातीत छ, गुणरहित छ। तर सृष्टि आदि कर्म गर्दा परमात्माका मायाका अनेक गुणहरूलाई स्वीकार गर्नुहुन्छ र यो सारा जगत परमात्मामा आधारित छ। अधिष्ठान भनेको परमात्मा हुनुहुन्छ। सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्वशः विश्वं पुरुषरूपेण परिपाति त्रिशक्तिधृक्। कहीँ कहीँ प्राचीन पाठमा त्रिशक्ति दृक् छ। के त्रिशक्ति दृक्। ब्रह्मा भगवान भन्दै हुनुहुन्छ कि अहं तन्नियुक्तः सृजामि। तन्नियुक्तः तत् तेन परमात्मना नियुक्तः, उहाँबाट नियुक्त भएर परमात्माको निर्देश अनुसार सृजामि, यो जगतको सृष्टि गर्ने गर्दछु। हरः तद्वशः हरति, हरः यानि रुद्रः, तद्वशः उहाँकै नियुक्तद्वारा उहाँकै निर्देश अनुसार हरति संहार गर्नुहुन्छ। र परमात्मा त्रिशक्तिधृक् सृष्टि स्थिति र संहार यी तिनै प्रकारको सृष्टिलाई धारण गर्ने भगवान पुरुष रूपेण विश्वम परिपाति, पुरुष रूपमा यानि विष्णुको रूपमा विश्वम परिपाति, सम्पूर्ण विश्वको रक्षा पालन गर्नुहुन्छ। इति ते विहितं तात यथेदमनुपृच्छसि नान्यद् भगवतः किञ्चिद् भाव्यं सदसदात्मकम्। हे तात, तात यो सम्बोधनको लागि प्रयोग गरियो। तात शब्दको प्रयोग अति वात्सल्यता प्रकट गर्नको लागि, अति माया प्रकट गर्नको लागि पनि र अति आदर सम्मान गर्नको लागि पनि प्रयोग गरियो। भागवतमा पनि, महाभारतमा पनि अथवा अन्य ग्रन्थहरूमा, जस्तै भीष्म पितामहले पाण्डवहरूलाई तात पनि भन्छन्, पाण्डवहरूले पनि भीष्म पितामहलाई तात, आफ्नो पितालाई हजुरबालाई पनि, छोरालाई नातिलाई पनि तात भनेर सम्बोधन गरेको। यहाँ तात भनेर हे प्यारो बाबु नारद, यथा इदम अनुपृच्छसि, यथा जसरी, इदम यो जगतको विषयमा परमात्माको विषयमा तिमीले अनुपृच्छसि तिम्रा प्रश्न गरेका थियौ, यी प्रश्नहरू इति यस प्रकारले ते तिमीलाई अभिहितम मैले तिमीलाई बताइदिए। हे भगवतः अन्यत् सदसदात्मकं किञ्चित् न भाव्यम्। भगवतः यहाँ शब्द यो भगवानको भन्ने होइन, हैन, भगवान बाहेक, भगवतः भनेको भगवान बाहेक, भगवानदेखि इतर, अन्यत अरू, सदसदात्मकम सत अथवा असत रूप, किंचित न भाव्यम, अरू कुनै वास्तविक वस्तु तत्व हुन सक्दैन, अर्थात् छैन। जो छ सद असद व्यक्त अव्यक्त भूत भविष्य वर्तमान जे जस्तो जति जहाँ जलि जहिले छ त्यो सब परमात्मा स्वरूप हो। परमात्मा बाहेक अर्को कुनै स्वरूप छैन। अच्छा, अब ब्रह्माजीले जुन भन्नुहुन्छ नारदजीको मनमा आयो होला, ए ब्रह्माजीले भनेको कुरा खै किन भन्नुभयो, सत्य हो कि झुटा हो कि भन्ने नारदजीलाई लाग्यो होला मनमा। त ब्रह्माजी भन्नुहुन्छ, न भारती मेऽङ्गमृषोपलक्ष्यते न वै क्वचिन्मे मनसो मृषागतिः न मे ऋषिकाणि पतन्त्यसत्पथे यन्मे हृदौत्कण्ठ्यवता धृतो हरिः। यहाँ अङ्ग यो सम्बोधनको लागि प्रयुक्त भएको शब्द हो। अङ्ग, यहाँ अङ्ग राजालाई भन्न खोजे होइन है। अङ्ग भनेको हे नारद भनेको, हे भो अय आदि शब्दहरू, अङ्ग आदि शब्दहरू हैन अव्यय प्रकरणमा आउँछन्। लौ कौमुदीमा बिर्स्यो, याद छ। अङ्ग भनेको हे भने जस्तै, हे नारद मे भारती मृषा न उपलक्ष्यते। भारती भनेको वाणी, बोली, मे भारती मेरो बोली, मेरो वचन, मृषा यानी झुठो, न उपलक्ष्यते न भवति। उपलक्ष्यते को अर्थ भवति, अर्थात मेरो वाणी कहिले पनि झुठा हुँदैन, म झुठो बोल्दैन। मे मनसः मृषागतिः क्वचित न, मे भनेको मेरो, मनसः मनको, मृषागति, मृषा भनेको व्यर्थ, यहाँ झुठागति व्यर्थ, मेरो मन व्यर्थमा कहीँ जाँदैन, मेरो मनको प्रवृत्ति कहिले पनि निरर्थक हुँदैन। र तेस्रो कुरा भन्नुभयो, मे ऋषिकाणी असत्पथे न पथन्ति। ऋषिकाणी भनेको इन्द्रियाणी, मेरा इन्द्रियहरू असत्पथे असत मार्गमा कुबाटोमा, वै भनेको निश्चय नै न पतन्ति प्रवृत्त हुँदैनन्। तीन कुरा बताउनु। हे नारद, मेरो बोली कहिले मिथ्या हुँदैन, मेरो मन कहिल्यै व्यर्थ हुँदैन, मेरो चिन्तन र मेरा इन्द्रियहरू कहिल्यै पनि दुष्प्रवृत्तिमा हुँदैनन्, जाँदैनन्। यसमा कारण के हो त भन्दाखेरि किनकि यत किनकि मैले औत्कण्ठ्यवता हृदा हरिः धृतः, म अत्यन्त उत्कण्ठाले, परम श्रद्धाले, परम विश्वासका साथमा हृदा आफ्नो हृदयले हरिः धृतः भगवानलाई धारण गरेको छु। मैले आफ्नो हृदयमा परमात्मालाई अत्यन्त उत्कण्ठतापूर्वक धारण गरेको छु। त्यसकारणले मेरो हृदयमा परमात्माको वास छ। अतः जसको हृदयमा परमात्माको वास हुन्छ उसको बोली झुटो हुँदैन, उसको मनका चिन्तन निरर्थक हुँदैनन् र उसका इन्द्रियहरू कुबाटोमा जाँदैनन्। सोऽहं समाम्नायमयस्तपोमयः प्रजापतीनामभिवन्दितः पतिः आस्थाय योगं निपुणं समाहितस्तं नाध्यगच्छं यतात्मसम्भवः। ब्रह्माजीले अब के भन्नुभयो भन्दाखेरि सह अहम, त्यो म, जसको वाणी मिथ्या हुँदैन, जसको चिन्तन निरर्थक हुँदैन, जसका इन्द्रियहरू दुर्वृत्तिमा जाँदैनन्, त्यस्तो सह अहम। म कस्तो हुँ फेरि? समाम्नायमयः। समाम्नायको अर्थ हुन्छ वेद, वेदमय। समाम्नाय माने म वेद स्वरूप हुँ। तपोमयः, म तपस्यामय पनि हुँ। र प्रजापतीनाम अपि अभिवन्दितः पतिः, प्रजापतिहरूमा पनि श्रेष्ठ प्रजापतिहरूको पनि म स्वामी हुँ। तर पनि निपुणम समाहितः योगम आस्थाय, निपुणः निपुणतापूर्वक अर्थात् पूर्ण निष्ठापूर्वक, समाहितः एकाग्रचित्त भएर, योगम आस्थाय योगको आश्रय लिएर पनि, यतः आत्मसम्भवः तम न अध्यगच्छम्, जहाँबाट मेरो प्राकट्य भयो त्योलाई म बुझ्न सकिन, जान्न सकिन। यानि मैले आफ्नो कारणलाई जान्न सकिन। कारण जान्ने प्रयास गर्दा पनि हैन, यद्यपि म वेदमय हुँ, तपोमय हुँ र अति निष्ठापूर्वक मैले आफ्नो कारणलाई जान्ने प्रयास गरेँ, चिन्तन गरेँ, तर न अध्यगच्छन्, आफ्नो कारण हैन, म जहाँबाट मेरो प्राकट्य भयो त्यसलाई म जान्न सकिन, बुझ्न सकिन। ब्रह्माले नजानेको हामी कहाँबाट जान्ने? नतोऽस्म्यहं त्वच्चरणं समीयुषां भवच्छिदं स्वस्त्ययनं सुमङ्गलम् यो ह्यात्ममाया विभवं स्म पर्यगात् यथा नभस्वान्तमथा परे कुतः। तम अहं नतः अस्मि, अहं म, तम ती परमात्मालाई, नतः अस्मि नमस्कार गर्दछु। कसलाई? तो समीयुषाम भवच्छिदम अथवा तच्चरणम समीयुषाम भवच्छिदम, जुन भगवानको चरणको शरण लिनेवालाहरूलाई भवच्छिदम जन्म र मृत्युको चक्करबाट हटाइदिनुहुन्छ। र स्वस्त्ययनम जो कल्याण स्वरूप हुनुहुन्छ, सुमंगलम जो मंगल स्वरूप हुनुहुन्छ, त्यस्तो भगवानको चरणको अहम नतः अस्मि म नमस्कार गर्दछु। यह जुन भगवानले के गर्नुहुन्छ भन्दाखेरि स्वान्तम आफ्नो अन्तलाई पर्यगात स्म, यहाँ पर्यगात शब्दको अर्थ न परितः अगात माने बुझ्न सक्नु भएन, यानि परमात्माको वास्तविक स्वरूपलाई परमात्माले पनि बुझ्दैन। हेर त दृष्टान्त के दिनुभयो भन्दाखेरि यथा नभः, जस्तै आकाशले आफ्नो अन्त्य जान्न सक्दैन, म कहाँसम्म छु, मेरो स्वरूप कत्रो छ भन्ने कुरा आकाशले जान्न सक्दैन। त्यस्तै प्रकारले परमात्माले हैन के स्वान्तम आफ्नो अन्तलाई पर्यगात्स्म जान्न सक्नु भएन भने अपरे कुतः, अरूले कसरी जान्ने? जुन परमात्माले स्वयंले आफ्नो स्वरूप जान्न सक्नु भएन, अरूले कसरी जान्ने? एउटा प्रसङ्ग आउँछ, जब समुद्रको तटमा पुल बन्ने योजना भयो रामेश्वरममा। पुल बनाउँदाखेरि बाँदरहरूले ढुङ्गा ल्याउने अनि नल र नलकुबर नै दुईजना को थिए? अरे नलकुबर त यताका हुन् नि त। अरे चल कस्तो आएन जो यस्ता कुरा पनि आउँदैन कहिले कहिले हैन। एउटा त नलै हो सायद, एकजना त नलै हो, अथवा जे होस् दुईजनालाई वरदान छ। उनीहरूले स्पर्श गरेको पाषाण पानीमा डुब्दैन, अनि उनीहरूले जो ल्याउँदै उसलाई दिँदै उसले समुद्रमा राख्दै साथमा राम राम पनि लेखेका छन्, सबैले गरिरहेछन्। रामचन्द्रजीले लागेको छ यी बाँदरहरू मेरो लागि गरेका छन्, म पनि यसो हात पटाइदिनु पर्यो भने भगवानले पनि ढुङ्गा लिँदै समुद्रमा राख्दै गर्नुभएछ। अब भगवानले राखेको ढुङ्गो डुब्न थालेछ, फेरि अरूले राखेको ढुङ्गो तैरिरहेको छ, रामचन्द्रले राखेको ढुङ्गो डुब्छ फेरि। भगवानलाई सोच लाग्यो हो यो के कुरा, यिनीहरूले राखेको डुब्दैन, मैले राखेको डुब्छ। अब भन्न पनि भएन फेरि, लाजको कुरा हैन। यो दृश्यलाई टाढाबाट हनुमानजीले हेरिरहनु भएको छ। हनुमानजी आएर भगवानको लीलालाई नमस्कार गर्दै भन्नु, प्रभु यो के लीला हो भने, होइन लीला हनुमान, यो लीला होइन, मैले पनि यसो गरौँ भनेदेखि छिटो छिटो हुन्छ कि भनेर गरेको, तर मैले राखेको त डुब्छ, अरू कसैलाई नभनाइ। अनि हनुमानजीले भन्नु, प्रभु हजुरको लीला पनि गजब छ। अनि गजब के छ यसमा मलाई कुरो बुझाउ न। भले हजुरले राखेकोमा हजुरको नाम लेखेको छ राम, हजुरले राम लेखेर राख्नुहोस् त भइहाल्छ, होइन राम लेख्न किन प्रभु, म आफै छु त। अनि हनुमानजीले भन्नु, प्रभु हजुरभन्दा ठुलो हजुरको नाम हुन्छ। त परमात्मालाई आफ्नो स्वरूपको छैन। अब हामीलाई पनि कहिले कहिले कस्तो हुन्छ नि, म के गर्न सक्छु के गर्न सक्दैन भन्ने थाहा हुन्छ त हामीलाई, अरूले भनिदिनु पर्छ नि त आफ्नो। यही पनि त्यस कारणले यसमा आश्चर्य नमान्नु है। आफ्नो अवस्था, आफ्नो स्वरूप, आफ्नो सामर्थ्य अरूले थाहा पाउँछन्, आफै जानिँदैन। त्यस्तै परमात्मालाई पनि के छ, आफ्नो स्वरूपको अन्त थाहा छैन भने अरू कसरी जान्ने। नाहं न यूयं यदृतां गतिं विदुर्न वामदेवः किमुता परेशुराः तन्मायया मोहितबुद्धयस्त्विदं विनिर्मितं चात्मसमं विचक्ष्महि। न अहं न यूयं यद ऋतां गतिं विदुः, यत् यस्य परमात्मनः, जुन परमात्माको ऋतां गतिं पारमार्थिक स्वरूप, भगवानको वास्तविकता, भगवानको गति स्वरूपलाई न अहम न मैले जाने, न यूयं विदुः न तिमीहरूले जान्न सक्यौ, न वामदेवः, वामदेव शब्दको अर्थ यहाँ भोलेनाथ, रुद्र, शंकर, न शंकरले जाने भने अपरे सुरा किम उत, अरू देवताहरूले कसरी बुझ्नु, कसरी जान्नु। अपरे सुराः किम विदुः, अरूले कसरी बुझ्न सक्छन्। तन मायया मोहित बुद्धयः, यी सबै भगवानको मायाले मोहित बुद्धि भएका अर्थात् भ्रान्त बुद्धि भएका ले कसरी बुझ्नु। के विनिर्मितम इदम आत्मसमं विचक्ष्महे, तो परमात्माद्वारा बनाइएको इदम यस संसारलाई आत्मसमं विचक्ष्महे, आफ्नो सामर्थ्य अनुसार बुझ्न सकिन्छ। परमात्माले निर्मित गरिएको यस जगतलाई पूर्ण रूपमा कसैले बुझ्न सक्दैनन्। जसले बुझ्छ त्यो आफ्नो क्षमता अनुसार बुझ्ने हो। जसको जति क्षमता छ त्यति उसले बुझ्छ यो जगतको विषयमा, हैन? कसैले अलि थोरै बुझ्ला, कोही कोहीले अलि धेरै बुझ्ला। त्यही हो, आफ्नो बुद्धिको सामर्थ्य अनुसार बुझ्ने हो। बुझ्नु पनि के हो? कल्पना गर्ने होला। परमात्माको स्वरूप यस्तो छ, यो जगत यस्तो छ भनेर कल्पना गर्ने। यस्यावतार कर्माणि गायन्ति ह्यस्मदादयः नयं विदन्ति तत्त्वेन तस्मै भगवते नमः। अस्मदादयः यस्य अवतार कर्माणि गायन्ति, हामीहरू जस्ता ले यस्य जुन भगवानको अवतार कर्माणि नाना थरीका अवतार र विचित्र प्रकारका चरित्रहरू गायन्ति, गान त गर्दछौं, तर यम तत्त्वेन न विदन्ति, जुन परमात्मालाई तात्विक रूपमा वास्तविक रूपमा न विदन्ति, जान्न सक्दैनन्। तस्मै भगवते नमः, त्यस्ता परब्रह्म परमात्मा भगवानलाई नमस्कार। जुन परमात्माको स्वरूपलाई, अवतारलाई, नाना प्रकारका कर्मलाई हामी जस्ताले बुझ्न सक्दैनौं, तर पनि आफ्नो सामर्थ्यानुसार जुन परमात्माको लीला अवतारको गान गर्दछौं त्यस्ता परमात्मालाई नमस्कार। स एष आद्यः पुरुष कल्पे कल्पे सृजत्यजः आत्मात्मन्यात्मनात्मानं ससंयच्छति पाति च। सः आद्यः पुरुषः, और स्वयं कस्तो हुनुहुन्छ? अजः, वो आद्यः पुरुषः, आदि पुरुष, अजः अजन्मा, जन्मरहित। सः आद्यः पुरुषः अजः अजन्मा। कल्पे कल्पे, कल्प कल्पहरूमा, प्रत्येक कल्पमा आत्मनि आत्मना आत्मानं सृजति। ल आत्मनि भनेको आफू स्वयंमा, आत्मना आफू स्वयं, आत्मानं आफैलाई सृजति सृष्टि गर्नुहुन्छ। हो आत्मा स्वयं आत्मनि आत्मानं आत्मना सृजति पाति र संयच्छति। आफू स्वयंमा आफू आफैले आफू आफैलाई सृष्टि पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ, संहार पनि गर्नुहुन्छ। यानि यो जो संसार जो बनायो कहाँ बन्यो? परमात्मामा बनायो, परमात्मामै बन्यो। कसले बनायो? परमात्माले नै बनायो। के बनायो? परमात्मा नै बनायो। यानि वो निमित्त कारण, उपादान कारण, समवायी कारण, जे जे कारण भनौँ सब के हुन्? परमात्मा नै हुन्। ठिक, आफू आफूमा आफैले स्वयं आफ्नै सृष्टि गर्नुहुन्छ। विशुद्धं केवलं ज्ञानं प्रत्यक् सम्यगवस्थितं सत्यं पूर्णमनाद्यन्तं निर्गुणं नित्यमद्वयम्। यो परमात्माको स्वरूप रहेर कस्तो? विशुद्धम, जो शुद्ध छ, अर्थात् जसमा मायाको कुनै सम्बन्ध छैन। विशुद्धम शुद्ध, माया रहित, केवलम भनेको अद्वैतम एक, फेरि अद्वैतम अद्वैत, ज्ञानम भनेको ज्ञान स्वरूप, स्वप्रकाशक ज्ञान स्वरूप, प्रत्यक्ष सम्यक यानि अन्तरात्माको रूपमा बुझ्ने, जो प्रत्यक्ष सर्वत्र छ, जो सम्यक छ, स्वयं स्वरूप छ, र अवस्थितम स्थित हुनेवाला, सत्यम सत्य स्वरूप, पूर्णम माने स्वयं पूर्ण, आफू आफैमा स्वतः पूर्ण, अनाद्यन्तम आदि र अन्तरहित, जसको आदि पनि छैन जसको अन्त पनि छैन, निर्गुणम गुणरहित, नित्यम सनातन, यो परमात्माको स्वरूप भगवानको। यी सबै यहाँ जुन स्वरूप बताए यी सबै के हुन् भन्दाखेरि परमात्माका स्वरूपहरू। विशुद्धम केवलम ज्ञानम प्रत्यक सम्यगवस्थितम सत्यम पूर्णम अनाद्यन्तम निर्गुणम नित्यम अद्वयम, परमात्माको स्वरूप लक्षण हो। कुनै पनि वस्तुलाई सिद्धि गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि लक्षण घटाउनुपर्छ। लक्षण दुई प्रकारका हुन्छन्, एक हुन्छ स्वरूप लक्षण, एक हुन्छ तटस्थ लक्षण। स्वरूप लक्षण भनेको उसको वास्तविक स्वरूपलाई बताइने जसमा परिवर्तन हुँदैन। तटस्थ लक्षण भनेको उसको स्वभाव बानी व्यवहार बताउने, उसको बाहिरी रूप बताउनेलाई तटस्थ लक्षण भनिन्छ, हैन। जस्तै सबिन लामिछाने भन्नु पर्यो भनेदेखि त्यो सबिन लामिछानेका दुईटा स्वरूप हुन सक्छ। एउटा त के, सबिनलाई रातो कुर्ता लगाएको, पहेँलो धोती कुर्ता लगाएको भन्यो भनेदेखि उसको के हो त भन्दाखेरि तटस्थ लक्षण हो। हुन सक्छ भोलि सेतो पो लगाएको हुन्छ कि, कहीँ अब के जिन्स प्यान्ट पो लगाएको हुन्छ कि के थाहा, कहीँ जिन्स प्यान्ट लगाएको हुन सक्छ है। त्यो बाहिरी बताउने चिज चाहिँ त्यो के हो, तटस्थ हुन्छ। अब उसको अनुहारलाई बताइदिने गर्यो भनेदेखि हैन, उसको अनुहार अथवा उसको यस्तो घडी भन्यो भनेदेखि अलिअलि सेतो सेतो परेको दारी भन्यो भनेदेखि केही बेरको लागि त्यो स्वरूप हुन सक्छ। किन महिना दुई महिना चार महिना काट्दैन नि त दारी। अब भोलि नै काट्यो भने त्यो पनि फेरि के हुन्छ भने तटस्थ हुन्छ है। त यहाँ विशुद्धम केवलम ज्ञानम प्रत्यक्ष सम्यगवस्थितम सत्यम पूर्णम अनाद्यन्तम निर्गुणम नित्यमद्वयम, यो परमात्माको स्वरूप हो, हैन। यो ब्रह्मा विष्णु महेश सृष्टिकर्ता पालनकर्ता संहारकर्ता भन्नु यो परमात्माको के हो भने तटस्थ लक्षण हो है। सशंख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम, यो भन्ने परमात्माको तटस्थ लक्षण हो। किन उही सशंख चक्रम पनि हो, उही कर्पूर गौरम पनि हो, हैन। यस प्रकारले यो यसमा परमात्माको स्वरूप बताइयो। ऋषे विदन्ति मुनयः प्रशान्तात्मेन्द्रियाशयाः यदा तदेवा सत्तर्कैस्तिरोधीयेत विप्लुतम्। ऋषे यो सम्बोधन हो। हे ऋषे, हे नारद ऋषि, कस्ता प्रकारका जिज्ञासुहरूले भगवानलाई बुझ्न सक्छन्? पहिले बताए कसरी जान्नु भने देवताहरूले पनि जान्न सक्दैनन् भनेर भनेको छ। फेरि त्यो जान्नै नसकिनेको पछि किन पर्ने?
स्वयंले जान्दैनन् भन्छन्।
तर विदन्ती पनि भन्यो। फेरि के विदन्ती? मुनयः विदन्ती, मुनिहरूले जान्दछन् अरे। तर त्यो मुनिको स्वरूप बताइयो, कस्तो मुनि हुन्छ, हुनुपर्छ, कस्तो मुनिले जान्दछ, मुनिको स्वरूप के हो? बोले प्रशान्तात्मा इन्द्रियाशयाः। यहाँ आत्मा शब्दको अर्थ यहाँ शरीर, हैन, जसको शरीर पनि प्रशान्त छ, इन्द्रियहरू पनि जसका संयमित छन्, आशय भनेको अन्तःकरण यानि मन पनि जसको संयमित छ, ते मुनयः विदन्ति, त्यस्ता मुनिहरूले चाहिँ भगवानको स्वरूपलाई जान्दछन्। कस्तो भगवान? जो पहिला 39मा श्लोकमा बताइएको भगवानको स्वरूप। प्रशान्त आत्मा है, प्रशान्त इन्द्रिय, प्रशान्त आशय, यसो लेखन। जसको शरीर पनि एकदम शान्त छ, जसको अन्तःकरण यानि मन पनि एकदम विशुद्ध छ, इन्द्रियहरू पनि जो गलत मार्गमा जाँदैनन्, हो त्यस्ता मुनिहरूले परमात्मालाई स्वरूपलाई विदन्ती, जान्दछन्। तर यदा तत् एव, त्यो आत्मतत्व असत्तर्कैः विप्लुतम, कुतर्क गर्न थाल्यो भनेदेखि विप्लुतम ढाकिन्छ, तिरोहित हुन्छ, तिरोधीयेत हराउँछ, ढाकिन्छ र हराउँछ। माने तर्कले भगवानलाई बुझ्न सकिँदैन, तर्कद्वारा परमात्माको ज्ञान हुन सक्दैन। आद्योऽवतारः पुरुषः परस्य कालः स्वभावः द्रव्यं विकारो गुण इन्द्रियाणि विराट स्वरास्ताष्णुचरिष्णु भूम्नः। परस्य आद्यः अवतारः पुरुषः, परमात्माको आदि अवतार भनेको विराट अवतार हैन, विराट पुरुष। र कालः स्वभावः सदसत्, कालः यानि काल समय, स्वभावः उसको स्वभाव, सद असत भनेको कार्य र कारणात्मिका प्रकृति, मनः मन, द्रव्यम यानि पञ्चमहाभूत, विकारः यानि अहंकार हैन, गुणाः यानि सत्व रजतम यी तीन गुण, इन्द्रियाणि इन्द्रियहरू, विराट यानि ब्रह्माण्ड रूपी शरीर, र स्वराट भनेको त्यो ब्रह्माण्डको अभिमानी, स्थास्नु भनेको स्थावर, चरिष्णु यानि जंगम सहित प्राणीहरू, यी सबै भूम्नः परमात्माकै रूप हुन्। लाएर कति मिठो कुरा, जे छ ती सबै के हुन्? भूम्नः परमात्माकै स्वरूप हुन्। पहिला बतायो पुरुषस्य आद्य अवतारः, आद्य अवतारः पुरुषः भन्यो, परस्य आद्य अवतारः पुरुषः भन्यो पहिला। यति भनिसकेपछि के फेरि भन्यो, यो पुरुष मात्र होइन, काल स्वभाव सद असद मन द्रव्य विकार गुण इन्द्रियहरू विराट स्वराज स्थास्नु, यो जबै जे जति छ यो भूम्नः परमात्माकै रूप हुन्, परमात्मा बाहेक अरू केही अस्तित्व छैन। अहं भवो यज्ञ इमे प्रजेशा दक्षादयो ये भवदादयश्च स्वर्लोकपाला खगलोकपाला नृलोकपाला स्थललोकपालाः। यो सजिलै छ है, सजिलै छ। गन्धर्व विद्याधर चारणेशा ये यक्षरक्षोरगनागनाथाः ये वा ऋषीणां ऋषभा पितॄणां दैत्येन्द्र सिद्धेश्वर दानवेन्द्राः अन्ये च ये प्रेत पिशाच भूत कूष्माण्डयादो मृगपक्षधीशाः यत्किञ्च लोके भगवन्महस्वत् ओजः सहस्वत् बलवत्समावत्। श्रीह्रीविभूत्यात्मवदद्भूतार्णं तत्त्वं परं रूपवदस्वरूपम्। माने यहाँ जे जति छ यहाँसम्म आयो। तत्त्वं परम रूपवद अदस्वरूपम्, यहाँ जतिको नाम गिनाइदियो। अहम म, भवः रुद्रः, यज्ञः विष्णु हैन, र इमे दक्षादयः प्रजेशाः, यी दक्ष आदि प्रजापतिहरू, दक्षादयः प्रजेशाः भनेको प्रजापतिहरू, र भवदादयः भवद आदयः, यहाँ भवद आदयः भने तिमीहरू जस्ता, नारदजीलाई भनेको भवद आदयः तिमीहरू जस्ता, और ये च स्वर्लोकपालाः अरु पनि स्वर्गलोकका स्वामीहरू, खगलोकपालाः पक्षीराजका स्वामीहरू, नृलोकपालाः पृथ्वीका राजा महाराजाहरू, तललोकपालाः तल अतल वितल सुतल आदि तललोक पालन गर्नेवालाहरू, यस्तै गन्धर्वहरू, विद्याधर, चारण, चारणका यी स्वामीहरू र ये यक्ष रक्ष उरग नागनाथाः, यक्षहरू रक्षहरू, उरग यानि सर्प र नागनाथाः नागहरू, नागका स्वामीहरू। अथवा ऋषीणाम पितृणाम ऋषभः, ऋषि र पितृहरूमा जुन श्रेष्ठ छन्, र दैत्येन्द्र सिद्धेश्वर दानवेन्द्राः, दैत्यका स्वामी, दानव र सिद्धहरूका स्वामीहरू, र अन्य च अरू पनि के त प्रेत पिशाच भूत कुष्माण्ड यादव मृग पक्षी अधीशाः, प्रेत पिशाच भूत कुष्माण्ड, यादो भनेको यादह भनेको जलजन्तुहरू, जलका प्राणीहरू र मृगहरू र पक्षधीशा पक्षीका स्वामीहरू, ये सबै के हुन्? भगवानकै स्वरूप हुन्।
यो कुष्माण्ड भनेको भूतल हो। कुष्माण्ड
यो देवगणहरूको नाम हो, देवगणहरू। र यति मात्र होइन, लोके यत् किम च, यो संसारमा जेसुकै जतिसुकै भगवत भनेको ऐश्वर्य सम्पन्न छ, महस्वत भनेको तेजयुक्त छ, ओजा सहस्वत भनेको इन्द्रिय र मनको बलले युक्त छ, बलवत भनेको शारीरिक बलले युक्त छ, क्षमावत भनेको क्षमाशील छ, श्री भनेको सौन्दर्यवाला, ह्री भनेको लज्जामय र विभूत्यात्मवत विभूतिले युक्त छ। यस्तो अद्भुतार्णवम अद्भुत वर्णवाला जो छ, रूपवत रूपवाला छ, अस्वरूपम जो रूप रहित छ, त्यो सबै परम तत्त्वम भगवत स्वरूप नै हो। जे छ सबै भगवान स्वरूप छ। यतिको सबैको मुख्य मुख्यको नाम भनिदिनु भयो। त्यसपछि फेरि पनि फेरि के भन्नुभयो भन्दाखेरि जो सबै ऐश्वर्यशाली छ, तेजले युक्त छ, इन्द्रिय र मनको बलले युक्त छ, शारीरिक बलले युक्त छ, क्षमाशील छ, सौन्दर्य लज्जा र विभूतिले युक्त छ र अद्भुत वर्णवाला रूपवाला जो रूप बिनावाला पनि जो छ सब रूपम परम तत्त्वम परमात्माकै स्वरूप हो। प्राधान्यतो यानृषामनन्ति लीलावतारान् पुरुषस्य भूम्नः आपीयतां कर्णकषाय शोषा ननु क्रमिष्ये तैमान् सुपेशान्। अब नारदजीलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ, मैले अलिअलि तिमीलाई बताएँ। अब भगवानका जुन प्रधान प्रधान लीला अवतारहरू छन् ती म बताउँछु। भूम्नः पुरुषस्य यान लीलावतारान् प्राधान्यतः आमनन्ति। भूम्नः पुरुषस्य, भूम्नः भनेको सर्वव्यापक, पुरुषस्य परमात्माको, यान जुन, लीलावतारान लीला अवतारका चरित्रहरू, प्राधान्यतः प्रधान प्रधान मुख्य मुख्य रूपमा आमनन्ती ऋषिहरूले बताउँदैछन्। ते ती सबै लीला अथवा ते तिम्रो लागि यी लीला कस्ता हुन्? कर्ण कषाय शोषान। कर्ण भनेको कानका, कषाय भनेको मल, कानको मल के हो? कुसंस्कार, नराम्रो कुरा सुन्ने इच्छा भन्नु, यो त कानको मल हो। र वस्तुतः सुपेशान अत्यन्त सुन्दर, इमान यी भगवानका चरित्रहरू अनुक्रमिष्ये म तिमीलाई क्रमैसँग सुनाउँछु। अब अब आपीयताम, तिमीले पान गर, सुन। यानि अब म तिमीलाई भगवानका जुन प्रमुख प्रमुख लीला चरित्रहरू वर्णन गरिएका छन् पुराणहरूमा, त्यो कानको मैललाई समाप्त पार्नेवाला र अत्यन्त मधुर भगवानका लीला चरित्रहरू तिमीलाई म सुनाउँछु, अनुक्रमण गर्छु, र तिमीले आपीयताम सुन,
तिमीले पिउ, तिमीले पिउ, रस पिउ, पान गर।
पान गर। आपीयताम भनेको पूर्ण रूपमा पान गर, पिन काम गर कानले। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे षष्ठः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरे नमः।